एमाले प्रतिरक्षात्मक भएको, एमाले अब कहिल्यै उदाउन नसक्ने धेरै खालका भविष्यवाणीहरू राजनीतिक ज्योतिषहरूले गरिरहनु भएको थियो। निश्चय नै नेकपा एमालेका विरुद्ध चौतर्फी घेराबन्दी पनि थियो र सतहमा हेर्दा नेकपा विभाजित भएको, नेकपा एमाले सरकारबाट बाहिरिनु परेको र खुद नेकपा एमालेबाट समेत केही साथीहरू बाहिरिएको अवस्थाभित्र कतिपयलाई साँच्चै नेकपा एमाले कमजोर भएको हो कि भन्ने एउटा भान पनि परिरहेको अवस्था थियो। तर मङ्सिर 10 गते नारायणी नदी किनार र सिङ्गो नारायणगढ बजारभरि र नवलपरासीको पूर्वी भेगमा अभूतपूर्व रूपले ओर्लिएको जनसागरले पुष्टि गर्यो, यी कुनै पनि आँधी तुफानले, यी कुनै पनि हावाहुरीले नेकपा एमालेको सतीसाल जस्तो रूपलाई रत्तीभर हल्लाउन सकेको छैन। बरु यो चुनौतीले नेकपा एमालेलाई थप एकताबद्ध, थप सुदृढ बनाएको छ भन्ने कुरालाई पुनर्पुष्टि गरेर असोज 15 देखि 17 सम्म गोदावरीमा भएको विधान महाधिवेशनले नेकपा एमालेको कार्यकर्ता पंक्ति इन्ट्याक्ट छ भन्ने कुरा पुष्टि गरेको थियो भने 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रले एमालेको जनआधार इन्ट्याक्ट छ भन्ने कुरालाई पुनर्पुष्टि गर्यो। त्यसबाट 10औं राष्ट्रिय महाधिवेशनको सबैभन्दा महत्त्वपूर्ण सन्देश भनेकै नेकपा एमाले यो देशको सबैभन्दा ठुलो अभेद्य र एउटा अविचलित शक्ति हो र देशको नेतृत्वदायी शक्ति हो भन्ने कुरालाई यसले पुनर्पुष्टि गरेको छ। हामी यहाँहरू मार्फत सङ्कटको बेलामा